ल साथीहरू, अचार बनाउन आँटेँ है। यहाँ चाहिँ यो भाङ्गोको छोप छ, बेसार ऊहरू, अनि यहाँनिर अब आलु र यो सिमी है। सिमीको अचार त साह्रै मिठो हुन्छ कि। अनि कागतीहरू राखेको छु यो निचर्नुको लागि। अब यहाँ तेल झाँटेर हाल्नुपर्ने हुन्छ है।
छोडा है, छोडा है, छोडा है, छोडा है, यता पनि देखाएको झन्
वाह। उता फर्काएर लाउनु भने उल्टोपट्टिबाट।
यतै हात परेछ नि।
यताबाट लाउनु पर्थ्यो है।
अनि
ठिक छ। अब यसलाई चाहिँ मोल्नुपर्ने हुन्छ है यो चाहिँ।
अचार मिठो भने पनि भयो।
ल साथीहरू, कागती है यो चाहिँ। यस्तो अचार चाहिँ बच्चा बच्चीदेखि सबैलाई मनपर्छ हामीलाई। अनि कागती। वाउ। देखिरहेको छु म पनि।
हुन्छ, पहिला गर्दै गर्नु चाहिँ। दाल गरेर खनाएर मात्रै अलिकति पकाउनु पऱ्यो।
दाल र त्यो एकै ठाउँ हाल्ने होला त्यो पनि है।
एकै ठाउँ लाउने कहाँ हो? भिन्न भिन्न लाउने कुरो भएन।
यो अलिक झोल नआएको छ भातसँग खाने कागतीहरूमा। यो सिमीको अचार साह्रै मिठो हुन्छ है, सिमी र आलु। वाउ। कस्तो खाएर आयो।
आलुमा अचारले त यो झन् भएको छैन।
वाउ। कस्तो भयो?
हुँदैन यस्तो अचार।
भान्सेलाई चेक गर्नै पर्यो होला है, होइन त?
पर्यो, पर्यो।
लु साथीहरू पनि आउनु होला है, अचार खानु मन परेको छ भने आउनु है। सिमीको अचार यो चाहिँ म चाख्छु है, कस्तो भयो, कस्तो भयो, कस्तो भयो हो। टक्क भएछ। मिठो भयो।
रोग सबै जाओस्, रुगामारी उडाएर आकाशमा पुऱ्याओस्। आहाहाहा। यो खोर्सानीको खारले।
कम त साह्रो खाएर आएन त हौ। पिरो त खासै भएन।
सबै, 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 सबै जाओस् रोग कष्ट।
पिरो त खासै
यसपालि रुगाले 15 दिनै उ गरे होला।
यस्तो छ।
अचार हो?
अचार खाने छोरी?
नाइ, पिरो।
खाँदैनौ?
पिरो हुन्छ।
दामी भयो हौ। दामी भयो है साथीहरू।
मिक्स गरेर चाख्नु त।
मिक्स गरेर।
चाख्नु।
चाखेँ त मैले, यहाँ चाखेको।
तिमीले नभने नै चाहिन्छ।
दामी भएछ, कति मिठो भयो काकी? बास्ना मिठो छ।
अब यो अमिलो।
ल साथीहरू, म यो केमा राख्नु हौ नि? Bye bye.